राजा ल्याउँछु भन्दै मैदानमा उत्रिएकाहरू आन्दोलन गरेर राजा नलिएर केही दिनलाई आफूलाई पुग्ने खानेकुरा र स्याउ सुन्तला लिएर घर फर्किए। राजावादीहरूको शक्ति प्रदर्शन देखेर गणतन्त्रवादी नेताहरूको भयो निन्द्रा हराम। चार दलको मोर्चाले गर्यो एकै ठाउँमा आमसभा जुलुस शक्ति प्रदर्शन। राजा ल्याउँछु भन्दै सडकमा हिँड्नेहरू सबैजना नक्कली सक्कली भएका जति चुपचाप। राजालाई देशको माया चिन्ता छ भने चुनाव लडेर मैदानमा आउन गणतन्त्रवादी नेताहरूको आह्वान चुनौती। राजा ल्याउने नाममा सडकमा गरे राजावादीहरूले वितण्ड। के अहिलेको समयमा राजा आवश्यकता हो? के राजावादीहरूको शक्ति प्रदर्शन देखेर गणतन्त्रवादी नेताहरूको मुटु थरथर कामेको हो त? आज गणतन्त्र किन धाराशाही बन्यो? गणतन्त्र किन डगमगायो? मेरो प्रश्न गणतन्त्रवादी, गणतन्त्रका पिता, गणतन्त्रलाई आफूलाई गणतन्त्रको नायक मान्ने लिडर नेताहरूलाई। हो दर्शकबिन नमस्कार, तपाईँ यति बेला three star online TV YouTube र झलक राणा अफिसियल फेसबुक पेजबाट देश विदेशबाट एकसाथ हेर्दै हुनुहुन्छ आदरणीय दर्शक। हो दर्शकबिन, राजा ल्याउँछु भन्दै मैदानमा हिँडेकाहरू भने आन्दोलन गरेर राजा नलिएर रित्तो हात स्याउ सुन्तला आफूलाई के के छ केही दिनलाई खानेकुरा लिएर घर फर्केका छन्। बाटोमा भएका सार्वजनिक साधनहरू तोडमोड गरेर व्यक्तिगत सम्पत्तिमा घरमा आगजनी गरेर राजा ल्याउनेको नाममा ल्याउने सङ्केत समेत नदेखाएर घर फर्किएका छन्। सार्वजनिक सम्पत्तिमा आगजनीदेखि लगेर ठुल्ठुला उद्योगहरूमा, सामान्य औषधि उद्योगहरूमा आगो लगाएका छन् भने यता गणतन्त्रवादीहरू नेताहरू भने एक ठाउँमा अब मिल्नुपर्छ कि भनेर एक ठाउँमा उभिएका छन्। एउटै स्टेजबाट चाहिँ आवाज बुलन्द गरेका छन् र राजावादीहरूलाई चाहिँ चुनौती दिएका छन्। राजावादीहरूलाई एकदम ठाडो निर्देशन दिएका छन्। गणतन्त्रवादी नेताहरू अब यति बेला चाहिँ मिल्नुको विकल्प छैन भनेर एक ठाउँमा कानेखुसी बैठक गर्दैछन्। आदरणीय दर्शक, यति बेला के देशमा राज संस्थाको आवश्यकता हो? के गणतन्त्रवादीहरू अब नसुध्रिने हुन् त? गणतन्त्रवादीहरू नेताहरू अझै पनि के पितण्ड मचाउँदै रहने हुन् त? आफूलाई गणतन्त्रवादी नेता ठान्नेहरूले भने आत्मगलनी गरेका छन्। गणतन्त्रमा हामीले जुन गणतन्त्रले मागेको थियो, जुन गणतन्त्र हो, जुन तरिकाको गणतन्त्रमा नेपाली जनतालाई सेवा गरिदिनु पर्थ्यो त्यो नभएको आत्मगलनी त गरेका छन्। तर उनीहरू मुखले एउटा बोल्छन् र कामले अरू काम गर्दछन्। आदरणीय दर्शक, अस्ति चैत 15लाई हामी एकचोटि सम्झिन चाहन्छौँ। तपाईँहरू सम्झिरहनु भएको छ होला, त्यो क्षण धेरै टाढाको, धेरै परको, धेरै पहिलेको भने होइन, आज केही 2-3 दिनको मात्रै हो। आदरणीय दर्शक, तपाईँ यस्तो पनि हुन्छ देशमा। आज हामी चाहँदैनौँ। मेरा नेताहरूलाई, मेरा लिडरहरूलाई म अनुरोध गर्न चाहन्छु, मेरा देश चलाउने शासकहरूलाई मेरो अनुरोध छ, हामी हिजो चाहँदैनौँ। हिजोको दिनमा जुन तरिकाले हाम्रो बाउ बाजेले बन्दुक उठाएर यो गणतन्त्रका लागि लड्नुभयो, अब हामी बन्दुक उठाउने पक्षमा छैनौँ, हामी कलम उठाउने पक्षमा छौँ। तपाईँहरू फेरि हिजो नबनाइदिनुहोस्, मेरो अनुरोध छ मेरा गणतन्त्रवादी नेताहरूलाई, गणतन्त्रका लिडरहरूलाई, नायकहरूलाई, गणतन्त्र पिताहरूलाई मेरो अनुरोध छ, तपाईँले जुन तरिकाको गणतन्त्र ल्याउनुभयो, जुन मर्मले, जुन उद्देश्यले गणतन्त्र ल्याउनुभयो, यो गणतन्त्रलाई कसरी हुन्छ आफू सोझिने तरिकाले यो देशलाई सही दिशा निर्देशित गरिदिनुहोस्। र हामी हिजो फेरि पनि भन्छु, हिजो चाहँदैनौँ। हिजो हाम्रो बाबुबाजेले गणतन्त्रका लागि उठाएको बन्दुक आज हामी फेरि उठाउन चाहँदैनौँ। आज फेरि हामी त्यही धरातलमा जान चाहँदैनौँ। आज त हामी आज बनाउन चाहन्छौँ, हामी कलम चलाएर अगाडि बढ्न चाहन्छौँ। यो देशमा युवाहरू अगाडि बढ्न चाहन्छन्, जनताहरू खुसी हुन चाहन्छन्। तर तपाईँहरू सहकारी लुट, जग्गा लुट, लुटै लुट, बर्मा लुट किन मचाउँदै हुनुहुन्छ? आफूलाई गणतन्त्रको नायक त ठान्ने, तर कहिले सुध्रिनुहुन्छ तपाईँहरू? आज गणतन्त्र आएको यतिका वर्ष भइसक्यो, जनतालाई कहिले गणतन्त्र आएको आभास गराउनुहुन्छ? र उता राजा ल्याउँछु भन्दै मैदानमा उत्रिएका लिडरहरू आफूलाई राजा ल्याउँछु, हामीलाई देशलाई राजा आवश्यक छ भन्ने राजाको नेतृत्व गरेका लिडरहरू भने सबैजना नक्कली नक्कली भए सबैजना। किन कसरी भन्दाखेरि के दुर्गा प्रसाई तपाईँलाई लाग्छ सक्कली राजा चाहन्छन् हो नि? हिजो एउटै टेबलमा गणतन्त्रवादी नेताहरूसँग एउटै टेबलमा मार्सी भातको धानको भात खाने उनै प्रसाई होइनन्? हिजोको दिनमा धेरै व्यवस्थासँग धेरैजनासँग चाहिँ पार्टी खोलेर अगाडि बढेका रविन्द्र मिश्र के तिनले राज संस्था पुनर्स्थापना गर्लान्, राजा ल्याउलान्? तपाईँ के कल्पना गर्नुहुन्छ? आदरणीय जनसमुदाय, तपाईँ चाहिँ अब सोच्ने बेला आएको छ। जताबाट भए पनि हामी जनता, सोझा साझा जनता मात्रै मारिने हो, पेलिने हो, तर तपाईँ के सही के गलत त्यसलाई छुट्याएर मात्रै अगाडि बढ्न म सबैजनालाई अनुरोध गर्न चाहन्छु। अस्ति जुन किसिमको 15 गते चैत 15 गते घटना भयो, जुन एउटा सामान्य नागरिकले ज्यान गुमाउनु पर्यो, एउटा मजदुरले ज्यान गुमाउनु पर्यो र एउटा सञ्चारकर्मीले ज्यान गुमाउनु पर्यो, यस घटनाप्रति हामी सबै दुखी छौँ। जुन नहुनु पर्थ्यो त्यो तरिकाले भएन। अब यो घटना किन भयो त, कसरी भयो, यस विषयमा सरकार किन यसरी लाचारी भयो? सरकारले एउटा सानो भिडलाई, हुलदङ्गालाई किन नियन्त्रण गर्न सकेन? यति सानो सानो कुरामा सरकार किन चुकिरहेको छ? यति बेला प्रधानमन्त्री, सम्माननीय प्रधानमन्त्री केपी शर्मा ओलीले यो देश हाँकिरहनु भएको छ, नेतृत्व गरिरहनु भएको छ। यति बेला जताततैबाट केपी शर्मा ओलीको किन विरोधै विरोध मात्रै भएको छ? प्रधानमन्त्रीज्यू, तपाईँको किन यसरी विरोध भइरहेको छ? तपाईँ के गर्नुहुन्छ, के जादु चलाउनुहुन्छ? नेपाली जनतालाई भने जस्तो किन चाहिँ तपाईँ सेवा दिन सक्नु भएन? तपाईँका गफ मात्रै ठुला भए, आज नेपाली जनताको मनमा बस्न सक्नु भएन, हामी जस्ता युवाको मनमा बस्न सक्नु भएन। आज तपाईँ प्रधानमन्त्री हुँदा हेर्नुहोस् त, विद्यार्थीहरू आन्दोलनमा छन्, शिक्षकहरू आन्दोलनमा छन्। तपाईँका अभिव्यक्तिले शिक्षकहरू फेरि पनि सडकमा आउनुपर्ने बाध्यता छ। तपाईँ शिक्षकलाई किन बारम्बार सडकमा ल्याउँदै हुनुहुन्छ? आज कर्मचारीहरू एकतिर आन्दोलन छन्, असन्तुष्टि छन्, आज प्रहरीहरू एकतिर असन्तुष्टि छन्। यो देशमा किन के हुन लागेको हो? के साँच्चै अहिलेको समयमा राज संस्था राजाको आवश्यकता हो त? देशका लागि के राजा आवश्यकता हो र? तपाईँहरूको गणतन्त्र के धाराशाही बन्दै हो? म गणतन्त्रका पिताहरूलाई अनुरोध गर्दैछु, प्रश्न गर्दैछु, के हो तपाईँहरूको चाल? किन यसरी आज गणतन्त्रलाई धाराशाही बनाउँदै हुनुहुन्छ? आज जुन किसिमको देशमा वितण्ड भयो, जुन तरिकाले वितण्ड हुँदैछ, भ्रष्टाचार हुँदैछ, तपाईँहरू किन भ्रष्टाचारीलाई कारवाही गर्न सक्नुहुन्न? आज एउटा सच्चा कर्मचारीले भने जसरी राम्रोसँग किन काम गर्ने वातावरण दिलाउन सक्नु भएको छैन? आज एउटा सरकार किन 5 वर्ष कार्यकाल टिक्दैन? आज एउटा सानो महानगरका मेयरले किन आज तपाईँहरूसँग मुकाबला गर्नुपर्ने बाध्यता बनाउँदै हुनुहुन्छ? के एउटा मेयरले एउटा सरकारलाई चाहिँ सक्छ थेग्न? तपाईँहरू किन सानो सानो कुरालाई ठुलो बनाउँदै हुनुहुन्छ? सानो कुरालाई सानैमा किन सीमित गर्न चाहनुहुन्न? सानो कुरालाई किन समाधान गर्न चाहनुहुन्न? यत्रो सरकारको नेतृत्व गर्ने यति बेला देशले जताततैबाट तपाईँहरूको आवश्यकता एकदम राम्रो नेतृत्वको खाँचो छ। यति बेला देशमा तपाईँहरूको आवश्यकता भएको फिल गरेको छैन। तपाईँहरू हुनुभन्दा नभएकै जाति भनेर यति बेला देश नेपाल आमा रोइरहेका छन्। हाम्रो नेताहरूलाई मेरो अनुरोध छ, प्लिज यो बेला भनेको सच्चिने बेला हो। तपाईँहरू कति लुट्नुहुन्छ, कति चाहिँ देशलाई बर्मा लुट अखडा बनाउँदै हुनुहुन्छ। यो देशमा फेरि राज संस्था चाहियो भन्दै एक शक्ति जुर्मुराएको छ। तपाईँको गणतन्त्र फेरि धाराशाही बन्दैछ। तपाईँहरू कहिले सोझिने? के अब साँच्चै तपाईँहरू फेरि पनि जनतालाई लडाउँदै हुनुहुन्छ? किन यसरी जनतालाई सडकमा उतारिरहनु भएको छ? हामी चाहन्छौँ, हामी युवा चाहन्छौँ, हामी देशवासी चाहन्छौँ, हामी जनता चाहन्छौँ। प्लिज, हामी जनता भनिसकेँ मैले, फेरि पनि हामी हिजो चाहँदैनौँ, हामी त आजको आज चाहन्छौँ।
र आज भनेको हामी बन्दुक उठाउने बेला होइन, लड्ने बेला होइन। अब यो देशको सुशासनका निम्ति, जनतावादीका निम्ति, जनताका हितका निम्ति लड्न, कलम चलाउन चाहन्छौँ। त्यो वातावरण तपाईँहरूले कानुन विधि परिधि सबै तरिकाले नेतृत्व गरिदिनु हुन म सबैजना गणतन्त्रवादी नेताहरूलाई, हाम्रा प्रिय नेताहरूलाई, जननेताहरूलाई, सबैजना गणतन्त्रवादी नेताहरूलाई एक ठाउँमा उभिएर देशको हित भलो गर्न अनुरोध गर्न चाहन्छु। तपाईँ भने के भन्न चाहनुहुन्छ आदरणीय दर्शक, कमेन्ट गर्नुहोला जस्ताको तस्तै। आजको श्रृङ्खलाबाट भने म झलक राणा छुटिन्छु। नमस्कार, जय नेपाल, जय देश।